बिरामीहरूको लागि पनि सही रहेछ यो सुविधा।
अबै के हो?
झन्डै झरेको है।
झन्डै झऱ्यो।
काँडा बन्द भयो।
ड्राइभरलाई फोन गरे हो त।
ए।
म पहिलोचोटि जाँदा कराचीमा ट्रान्जिट के दाइ है, तल झारेको त कान त फुट्ला जस्तो यार।
भन्ने हामीलाई अबे बन्दै भयो त।
कान।
तल झरेको जस्तो हुन्छ।
दाइ, ए हामी आइरहेछौँ है, अब त्यो निस्किनु त्यहाँ। अँ केवलकार बिच बाटोमा अब आउनु 5 मिनट आइपुगिहाल्छौँ। ल।
खाना याउ भने छु।
कस्तो राम्रो बस्ती है।
है यति माथि
बजार जानु पऱ्यो भने कहाँ जाने?
यहीँबाट केवलकार झुन्डी नै जाने।
हिँड्नु पर्छ, हिँड्न त थुप्रो है। तल ओर्लिन त बजार जानु त हिँड्नै पर्छ होला नि।
यत्रो डेन्जर डेन्जर होटल रहेछ, उल्टो ऊ राखेको छ साइन बोर्ड।
तर जे भयो नि यत्रो यहाँ चल्यो भन्ने मात्र भयो कि, न ठुलो पाउनु न रोक्न पाउनु होइन।
नहुन सुविधा पाउनु।
सुविधा त यहाँ हुनेलाई सुविधा हो नि त, फेरि यो बिचको लागि चाहिँ अप्ठ्यारो हो, माथि हुनेलाई त अब
बिचकै लागि भन्नु।
क्या
अब पो आयो
तल
मजाको चौतारो यार,
फेरि।
हेर्नु त।
आमै कस्तो डेन्जर।
अब केही
ब्रेकै लाग्यो।
तर मजा आयो नि त।
त्यही बाटो होइन हामी आएको,
हो नि।
यो बाटो धेरै वर्षपछि हिँडियो।
हो।
बेग्लै सुमो स्टार्ट भयो फेरि यो बाटो त आएको।
त्रिशुली हो त्यो।
अँ
अनि यही त्रिशुली कट्नुपर्छ हामी।
कस्तो खतरा बाटो देखेँ है।
मान्छे पनि गएर
डाँडो नासा डाँडो नासा।
ऊ त्यहाँबाट केबल गराएर लुगाहरू जान्न यही होइन, म खिचिदिन्छु बुढाहरूको फोटो।
अगाडिको